परीक्षा नियन्त्रण कार्यालयले नै चलाउँदैछ। 11 12 पहिलाको परिषद अहिलेको राष्ट्रिय परीक्षा बोर्डले हेर्दैछ। अब त्यो 10 को जाँच, 11 को जाँच, 12 को जाँच सानोतिनो पहिलाको परिषद अहिलेको राष्ट्रिय परीक्षा बोर्डले 2 महिनाको अन्तरमा करिब करिब 15 लाख विद्यार्थीलाई जाँच लिने मेकानिजम छैन। 15 लाख विद्यार्थी हुन्छ एसएलसी 11 र 12 को 2 महिनाको अन्तरमा। सबै त्यही संस्था हुन्, त्यही परीक्षा केन्द्रहरू हुन्, त्यही मेन पावर हो, हैन? र त्यही शिक्षा विभागको मातहतका 10 11 12 को परीक्षाहरू भए। त्यसले गर्दा त्यो चाहिँ टेक्निकली पनि सम्भव छैन। अब भोलि गएर 10 को एउटा जाँच प्रदेशमा जाला, त्यसको खाका आउनलाई त समय लाग्ला 2 4 5 7 वर्ष। र 11 को जाँच नलिएर 12 मा जाने मोडलमा पनि देखिरहेको छ अलिकति व्यवहारमा, सीबीएसई पनि त्यस्तै छ भन्ने हिसाबले। त्यो अवस्थामा जाँदाखेरि पनि भोलि अहिले जुन ढङ्गले ग्रेडिङका कुराहरू गरिरहेको छ, एसएलसी पछि 11 को ग्रेडिङ अहिले आउने अथवा नआउने दुविधामा छ। एउटा निकायले आउँछ भनेको छ, अर्को निकायले होइन यो वर्ष सकिँदैन भनेको छ।
त्यो धेरै खालको अब्बल संस्थाहरू र शैक्षिक संस्थाहरू पनि एकदम निजी पनि नमुना क्रिएट गर्न सक्ने। अब हामी एउटा नमुना ढङ्गले अलिकति गभर्मेन्टले बढी हामीलाई धेरै धेरै ढङ्गले पनि हेरिरहेको छ। धेरै खालका कन्डिसनहरूबाट आचार संहिता पनि हाम्रा चाहिँ इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्ने आचार संहिता जारी गर्नु परेको छ। विविध खालका निजी शैक्षिक संस्थाहरूलाई पनि यसरी चलाऊ उसरी चलाऊ भनिरहनु पर्छ भन्ने त्यसलाई पनि नमुनाको रूपमा चाहिँ हिसानले आफ्ना मोडलको रूपमा चाहिँ देशव्यापी रूपमा आफ्ना शैक्षिक संस्थाहरूलाई चाहिँ त्यो गाइडलाइन्समा लिएर जानुपर्छ भन्ने मान्यता साथ यो शैक्षिक संस्था परिमार्जित ढङ्गले आएको, वास्तवमा यसलाई हिसान त्यो ढङ्गले पनि अहिले नयाँ ढङ्गले परिमार्जित ढङ्गले आएको छ। त्यसकारण युनिभर्सिटी तहको प्रोग्रामलाई पनि हामी व्यवस्थित गर्छौँ र त्यो नमुनाको रूपमा गर्छौँ अब नेपालमा। र हामी त्यो देखाउन चाहन्छौँ। वास्तवमा अहिले मिडियाहरू मार्फत पनि, तपाईँहरूकै मिडिया मार्फत अरू डिफ्रेन्ट मिडियाहरूले पनि सामान्य इस्युहरूलाई पनि उठाइरहेको छ। वास्तवमा उठाउनु त धेरै ठुलो इस्यु हो। अब मेडिकलमा के अरे गोविन्द केसीहरू चाहिँ हाइलाइट भइरहेछ। हामी काम गरिरहेको छौँ। हामी वास्तवमा युवाहरू धेरै मान्छे यहाँ उपस्थित हुन नसकिरहेको, विदेशिनु परेको छ, धेरै युवाहरू विदेशी रहेको स्थितिमा हामी जस्तो मान्छेहरू बसेर काम गरेको मान्छेलाई हामीलाई एक खालको ब्लेमिङ लगाइएको छ। वास्तवमा हामी माथि त्यो ब्लेमिङ लागेको कुराहरूलाई अबका दिनमा त्यसलाई एउटा नमुना परिमार्जित नयाँ ढङ्गले जाने संस्थाको रूपमा विकास गर्नुपर्छ र त्यो व्यवस्थित गर्ने काम चाहिँ हिसानको हो। र त्यो ढङ्गले अहिले हामी पुनर्गठित भएर पुनर्ताजगीका साथ आएका छौँ। त्यो कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। वास्तवमा त्यो कुराहरूलाई प्रश्रय पाउँदाखेरि हामी निरुत्साहित पनि भएका छौँ। वास्तवमा हामी निरुत्साहित गर्ने कामले गर्दाखेरि के हुन्छ भने सरकारी स्कुलमा अहिले तपाईँले अहिले अघि सरहरूले ग्रेडिङ सिस्टमबाट सबै मान्छे उम्किए, अब जे गरे हुन्छ नपढाए हुन्छ भन्ने कुरा भइसक्यो। हामी ग्रेडिङ सिस्टममा हामी ग्रेडिङ चाहिँ वास्तवमा यथार्थ बेसमा हुनुपर्छ। वास्तवमा ग्रेडिङ भनेको इन्टरनेसनल लेभलको मान्यता प्राप्त हुनुपर्छ, त्यसले रिकग्नाइज हुनुपर्छ भन्ने कुरा हामी राख्न खोजेको छौँ। त्यो कुरा बुझिरहेको छैन। त्यस कारण एउटा मान्छे उम्किन खोजेको छ, हामी त्यसलाई रियल बेसमा लान खोजिरहेको छौँ। ग्रेडिङ अन्तर्राष्ट्रिय स्तरको मापदण्डमा बिक्ने खालको ग्रेडिङ हुनुपर्छ भन्ने कुरा हामी राखेका छौँ। त्यो कुरा हुनुपर्छ। अर्को कुरा हामीले त्यो भन्न खोजेका छौँ। त्यस कारण हिसान त्यो ढङ्गले पनि वास्तवमा तपाईँहरूको बिचमा अनि अर्को तपाईँहरूले हामीलाई एउटा मात्रै उद्देश्य बढाएको छ, हिसानलाई रिकग्नाइज पनि गर्नुभएको छ। तपाईँहरू पनि अपेक्षा पनि छ। वास्तवमा मार्केटिङ डिपार्टमेन्टहरूले अलिक बढी सोचेर पनि यो टिमलाई चाहिँ अलिकति यहाँ उपस्थित गराउन पायो भने अलिकति सोच होला भने त्यस खालका पनि अलिकति नयाँ ढङ्गले पनि अघि अध्यक्षले भनिसक्नु भएको छ, त्यो खालको नयाँ ढङ्गको प्लानहरू पनि आओस्। निश्चय पनि हामी अल्टरनेट पनि हामीलाई पनि चाहिएको छ, किनभने एक ठाउँमा तर हामीलाई भ्रम छ क्या, अझै पनि मेरो पनि आँखामा भ्रम छ, अरू कसैको साथीहरूको भ्रम के छ भने हामी कान्तिपुरमा विज्ञापन गएन भने हामी त भोलिपल्ट हाम्रोमा त्यो विद्यार्थी नआइदिने हुन् कि। अनि फेरि कस्तो हुन्छ भने एसएलसीको पछाडिको अलिकति तपाईँलाई म भन्छु, एउटा अनुमान छ, अरू स्कुलमा त यस्तो ठुलो समस्या हुँदैन। एसएलसी पछि 15 दिनमै धेरै रिजल्ट ओरिएन्टेड हुन्छ, 15 दिनमा डिसिजन गरिसक्छ प्यारेन्ट्सहरूले, विद्यार्थीहरूले। त्यो खालको समयमा हामी मिस हुन्छ कि भन्ने कुरामा बढी लगानी त्यहाँ गइरहेको देखिन्छ। त्यो कुरा हो, रियल हो। अनि तपाईँहरूलाई हामी बाँड्न मात्रै खोजिरहेको हुन्छ, बाँड्न मात्रै खोजिरहेको हुन्छ, त्यो खालको एउटा समस्या छ। त्यो कुराबाट हामी कसरी मुक्ति पाउँछौँ त्यो तपाईँहरूको बढी सर्चको विषय होस्, रिसर्चको विषय होस् र मार्केटिङले त्यसलाई बढी सर्च गरोस्। तर तपाईँहरूले हामीलाई म अर्को जो बिटी हेर्नुहुन्छ वास्तवमा सुरेशजीसँग त हाम्रो भेटघाट रिपोर्ट छ वास्तवमा, तर वास्तवमा पब्लिकलाई एड्रेस गरिरहँदाखेरि अर्को एउटा मान्छेहरू नमरोस्, हामी जस्तो मान्छे मरिरहेको छौँ। वास्तवमा धेरै एफिलिएसन नपाएर धेरै मान्छे डुबिसक्यो। अब बस्दैन, उनीहरूले लगानी गर्नको लागि 10चोटि सोच्नुपर्छ। एफिलिएसन दिँदै चाहँदैन युनिभर्सिटी, एफिलिएसन 10वटा कुरा जोडिएको छ। वास्तव राम्रो गर्ने भने पाउन छोडिसक्यो। एकजना मान्छे सुत्दाखेरि मुलुक परिवर्तन अर्को ढङ्गले जाने स्थिति बनाऊ। वास्तव लगानी गर्ने मान्छे होइन, हामी जस्तो मान्छे यहाँ बसिरहेको छौँ, टिकेको छौँ, तपाईँहरू जस्तो मान्छे बसिरहनु भएको छ। कति मान्छेले अब जिस्काइरहने बेला भइरहेको छ। तिमी अब शिक्षामा हेर्दा उता कान्तिपुरको त्यही हाम्रो अनमोल मोदी जस्तो मान्छे हेरिरहेको छौँ हामी होइन, त्यस्तो मान्छे टिकिरहेको छैनन् भने अब यहाँ पनि कसरी टिक्नुहुन्छ तपाईँहरू?